सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यहाँहरूले गाउँखाने कथाको बारेमा त सुन्नु नै भयो होला। आज यहाँहरूमाझ चाहिँ मैले विभिन्न प्रकारका रमाइला गाउँखाने कथाहरू लिएर यो भिडियोमा चाहिँ उपस्थित भएको छु। वास्तवमा गाउँखाने कथाहरू धेरै नै रमाइलो प्रश्नहरू हुन्छ र यसको बारेमा हामीले उत्तर सोच्नुपर्ने हुन्छ र एकदम नै रमाइलो उत्तर पनि यसको हुँदो रहेछ। आउनु साथीहरू, अब चाहिँ हामी यो भिडियोमा चाहिँ विभिन्न प्रकारका गाउँखाने कथाहरूको बारेमा चाहिँ अब हामीले चाहिँ विभिन्न प्रकारका गाउँखाने प्रश्नहरू हेर्नेछौँ र त्यसको उत्तर पनि हामीले यहाँ पाउनेछौँ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गरिदिनु होला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी र साथै यस्तै प्रकारका एजुकेसनल भिडियोहरू नेपाली भाषामा तपाईले निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। वास्तवमा गाउँखाने कथाहरू धेरै नै रमाइला हुन्छन्। वास्तवमा हामीले यो प्रश्नको बारेमा जानकारी पाएर रमाइलो गर्छौँ। यहाँहरूमाझ यो भिडियोमा दुईवटा गाउँखाने कथाहरूको एपहरू देखाउन गइरहेको छु, जुन एपको मद्दतबाट तपाईले विभिन्न प्रकारका गाउँखाने कथाहरूको प्रश्न देख्न सक्नुहुन्छ र साथसाथै तपाईले उत्तर पनि प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी लाग्छौँ अब पहिलो एपतिर। आज म तपाईहरूलाई यो भिडियोमा चाहिँ दुईटा एपहरूको बारेमा भन्न गइरहेको छु। यो दुईटा एपलाई तपाईले आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ यो भिडियोको अन्त्यतिर म चाहिँ देखाउने छु। अहिले तपाईले पहिलो एप चाहिँ ओपन भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ लेखिएको छ गाउँ खाने कथा र त्यसपछि तपाईले तलतिर दुईटा बटन देख्न सक्नुहुन्छ। पहिलो बटनको नाम रहेको छ गाउँ खाइदिम भनेर र दोस्रो बटनको नाम रहेको छ हाम्रो बारेमा। तपाईले यो एपको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ यो हाम्रो एपमा चाहिँ ट्याप गरेर। त्यस्तै न अब चाहिँ यो गाउँ खाने कथालाई म चाहिँ स्टार्ट गर्न गइरहेको छु। गाउँ खाइदिम भन्ने बटनमा म चाहिँ ट्याप गर्छु। पहिलो गाउँ खाने प्रश्नको लागि यसमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ गाउँ खाने कथा पेजमा आउन सक्नुहुन्छ र माथितिर तपाईले यहाँ प्लस साइन देख्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईले यो एपभित्र तपाईले आफ्नो पनि गाउँ खाने कथा चाहिँ एड गर्न चाहनुहुन्छ भने पक्कै पनि एड गर्न सक्नुहुन्छ। जस्तै प्लसमा यहाँ चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ लेखिएको देख्न सक्नुहुन्छ थप्नुहोस् भनेर। यो एपलाई बृहत बनाउन हजुरको सहयोग अनिवार्य छ। हामीले केही गाउँखाने कथा छुटाएका छौँ भने यो फारम भरेर सहयोग गरिदिनुहोला। यहाँ तपाईले गाउँखाने कथा लेख्नुहोला र त्यसको उत्तर चाहिँ यहाँ दोस्रो बक्समा लेख्नुहोला र यहाँ थप्नुहोस् बटनमा तपाईले ट्याप गरेर आफ्नो गाउँखाने कथालाई उत्तरसहित तपाईले यो एपमा चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिलो प्रश्न रहेको छ, लौ न बाबु यता आऊ, 8 थुन जोडी जाडो भगाऊ भनेर के हो? तपाईले यो गाउँखाने प्रश्नको उत्तर चाहिँ सोच्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले साथीलाई पनि सोध्न सक्नुहुन्छ दोस्रो बटनमा ट्याप गरेर। अब तपाईले यो गाउँखाने प्रश्नको उत्तर हेर्नको लागि तपाईले चाहिँ उत्तर हेर्नुहोस् बटनमा ट्याप गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सही जवाफ रहेको छ दौरा भनेर। त्यस्तै गरिकन अब चाहिँ अर्को कथामा ट्याप गर्नुहोला र अर्को गाउँखाने प्रश्न तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गरौँ। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ एकैछिन सोच्नुहोस् प्रश्न रहेको छ, न त हुन्छ हाँगा बिङ्गा न त हुन्छ पात, जतिसुकै काटे पनि पलाउने जात के हो भनेर। पक्कै पनि यो प्रश्नको उत्तरको बारेमा एकछिन चाहिँ सोच्नुहोला। त्यसपछि साथीलाई पनि सोध्न सक्नुहुन्छ, होइन भने तपाईले उत्तर यहाँ हेर्न सक्नुहुन्छ। उत्तर हेर्नुहोस् भन्ने बटनमा तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले सही जवाब देख्न सक्नुहुन्छ नङ र कपाल भनेर। यसरी साथीहरू तपाईले यी विभिन्न प्रकारका गाउँखाने कथाहरूको बारेमा मजा लिन सक्नुहुन्छ र विभिन्न गाउँखाने प्रश्नहरू हेर्न सक्नुहुन्छ उत्तरसहित। तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका गाउँखाने प्रश्नहरू हेर्नुहोला। अब साथीहरू म चाहिँ दोस्रो एपलाई चाहिँ ओपन गर्नेतिर गइरहेको छु। दोस्रो एपलाई ओपन गर्दाखेरि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यो दोस्रो एपको नाम रहेको छ गाउँ खाने कथा भनेर। तपाईले यहाँ देख्न सक्नुहुन्छ गाउँ खाने प्रश्न।
गैरी गाउँ गजारी खात, गाउँभरिको एउटै पात के हो भनेर तपाईले देख्न सक्नुहुन्छ। यो प्रश्नलाई तपाईले सेयर पनि गर्न सक्नुहुन्छ। एकछिन पक्कै पनि यो प्रश्नको जवाब चाहिँ सोच्नुहोला। त्यसपछि तपाईले यहाँबाट यो प्रश्नको सही जवाब तपाईले देख्न सक्नुहुन्छ। उत्तरमा चाहिँ ट्याप गर्नुहोला र सही जवाब रहेको छ पात्रो भनेर। त्यस्तै नै यहाँ चाहिँ बटन रहेको छ अर्को प्रश्न भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ दोस्रो प्रश्न गाउँ खाने प्रश्न भनेर। प्रश्न रहेको छ घुम्छ फनफनी खान्छ मट्यनङ्ग्रा छर्छ धुलो। पक्कै पनि यो प्रश्नको जवाब चाहिँ सोच्नुहोला एकछिन र त्यसपछि तपाईले उत्तर पनि देख्न सक्नुहुन्छ। यहाँ उत्तरमा ट्याप गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ सही जवाफ रहेको छ घट्ट भनेर। यस्तै गरेर साथीहरू तपाईले यहाँ चाहिँ यो दुईटै एपबाट चाहिँ विभिन्न प्रकारका गाउँ खाने प्रश्नहरूको मजा चाहिँ लिनुहोला। म चाहिँ यो एपहरूलाई यति मात्र देखाउन चाहन्छु। अब साथीहरू यो दुईटै एपलाई चाहिँ आफ्नो मोबाइलमा कसरी डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ र यी दुईटै एपहरूको मजा लिन सक्नुहुन्छ भन्ने बारेमा देखाउन गइरहेको छु। अब चाहिँ नेपाल गाउँ खाने कथा पहिलो एपलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्नको लागि सबभन्दा पहिले तपाईले चाहिँ प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरमा चाहिँ नेपाल गाउँ खाने कथा चाहिँ टाइप गर्नुहोला। अब तपाईले गुगल प्ले स्टोरको सर्च बक्समा चाहिँ नेपाल गाउँ खाने कथा टाइप गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले चाहिँ पहिलो एप देख्न सक्नुहुन्छ नेपाल गाउँ खाने कथा, कम्पनी रहेको छ सिरान टेक्नोलोजिज प्राइभेट लिमिटेड भनेर। यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले एप यहाँ पाउन सक्नुहुन्छ। यो एपको चाहिँ आइकन राम्ररी हेर्नुहोला र यो एपलाई यसरी तपाईले चिन्न सक्नुहुन्छ। अब यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपलाई चाहिँ 100,000 टाइम्स चाहिँ डाउनलोड गरिसकेको छ। त्यस्तै नै यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ। त्यस्तै नै अझ पनि तपाईले यो एपको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ रिड मोरमा चाहिँ ट्याप गरेर। मैले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। तपाईले पनि यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यस्तै नै यहाँ ओपन बटनमा ट्याप गरेर यो एपलाई चाहिँ तपाईले यसरी चाहिँ ओपन गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो एपलाई अब चाहिँ डाउनलोड गर्नको लागि तपाईले गुगल प्ले स्टोरको सर्च बक्समा चाहिँ गाउँ खाने कथा चाहिँ टाइप गर्नुहोला। जस्तै यहाँ चाहिँ गाउँ खाने कथा चाहिँ टाइप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तेस्रोमा गाउँ खाने कथा, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले एपको नाम यहाँ देख्न सक्नुहुन्छ, कम्पनी रहेको छ राम्रो पात्रो भनेर। यो एपको आइकन तपाईले राम्ररी हेर्नुहोला। यो एपको आइकनमा चाहिँ एउटा घरको तस्बिर रहेको छ र गाउँ खाने कथा चाहिँ लेखिएको छ। अब यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपलाई चाहिँ 10,000 टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ। त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ। यो एपलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला र पक्कै पनि ओपन बटनमा ट्याप गरेर यो एपलाई चाहिँ यसरी तपाईले ओपन गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले चाहिँ यी दुईटै एप चाहिँ आफ्नो मोबाइलमा सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यी दुईटै एपहरूको डाउनलोड लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। डिस्क्रिप्सनमा गएर पक्कै पनि यो दुईटै एपलाई चाहिँ तपाईले सजिलैसँग आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला साथीहरू। त्यस्तै नै यो एपहरूको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। र साथीहरू, यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रश्न र सल्लाह सुझाव छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदा झैं अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय एकदमै शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।